नमस्ते सबैजनालाई। आर्थिक वर्ष 2081-82 को थर्ड क्वार्टरको रिपोर्टहरू सार्वजनिक भइसकेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूको केही कम्पनीहरूको बाँकी छन्, जस्तै इन्सुरेन्स सेक्टरको, अदर सेक्टरको, तिनीहरूको ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ अस्ति नै ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ अस्ति नै रिपोर्टहरू सार्वजनिक भइसकेको थियो। अनि मैले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको, कमर्सियल ब्याङ्कको, विकास ब्याङ्कको अनि फाइनेन्सहरूको, माइक्रो फाइनेन्सको चाहिँ इन्डिभिजुअली ल्याउने ट्राई गरेको थियो। एक दुईवटाको चाहिँ मैले बनाएको पनि थियो, तर पछि टाइम नभएको कारणले म चाहिँ बाहिर छु होइन, त्यही भएको कारणले चाहिँ मैले त्यसलाई चाहिँ कन्टिन्यू दिन सकेन। आज चाहिँ म कम्पेरिटिभ एनालाइसिस गर्नेछु, फन्डामेन्टली वाइज मात्रै, टेक्निकली चाहिँ म पछि गरौँला होइन। हामी आज कमर्सियल ब्याङ्कको अनि त्यसपछि विकास ब्याङ्कको, फाइनेन्सको पनि गर्नेछौँ। कमर्सियल ब्याङ्कको एउटा भिडियोमा, विकास ब्याङ्कको अर्को भिडियोमा अनि त्यसपछि फाइनेन्सको अर्को भिडियोमा गर्नेछौँ। सुरुमा हामी कुन कुन प्यारामिटरबाट फन्डामेन्टल एनालाइसिस गर्नेछौँ भनेर सरसर्ती म भन्छु, किनकि फन्डामेन्टल एनालाइसिस भनेको हामीले नर्मल्ली भन्दाखेरि चाहिँ फन्डामेन्टल एनालाइसिस सजिलो, टेक्निकल एनालाइसिस गाह्रो भन्ने गर्छन्। तर टेक्निकल एनालाइसिस भनेको तपाईँलाई त्यति धेरै गाह्रो हुँदैन। टेक्निकल एनालाइसिसमा तपाईँले क्यान्डलको वेट हेर्ने हो, भोल्युम हेर्ने हो, त्यसपछि इन्डिकेटरहरूले कस्तो रियाक्ट गरिरहेको छ त्यो कुरा हेर्ने हो होइन। खासमा भनेको तपाईँले क्यान्डल मात्रै हेरे पनि टेक्निकल एनालाइसिसमा पुग्छ। तर फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ तपाईँले जस्तै प्यारामिटरहरू जस्तै इपिएस अनि PE ratio, NPL, CD ratio, return on equity, distributable profit, NPL, non performing loan, यिनीहरू नर्मली यति हेरेपछि चाहिँ मान्छेहरूले फन्डामेन्टल एनालाइसिस भयो भन्ने गर्छन् होइन। तर त्यति मात्रै पनि होइन, के अरे करेन्ट रेसियोहरू, ब्यालेन्स सिटहरू पढेर फन्डामेन्टल भनेको चाहिँ ब्याङ्क त कुनै पनि कम्पनीको, जस्तै तपाईँले कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्दाखेरि त्यो कम्पनीको बिजनेस मोडल के हो, त्यो कम्पनीले रेभेन्यू कसरी जेनेरेट गर्छ, अनि त्यो कम्पनीको बजारमा अहिलेको अवस्था कस्तो छ, फ्युचरमा त्यो कम्पनीले कसरी प्रतिस्पर्धा गर्न सकिन्छ, हरेक कुरा तपाईँले फिजिकल्ली पनि एनालाइसिस गर्न के अरे गर्नुपर्ने हुन्छ। फन्डामेन्टल एनालाइसिस तपाईँले यति डिपली गर्न चाहनुहुन्छ भने मान्छेहरूले चाहिँ पी रेसियो र इपिएस क्यालकुलेट गर्न जानेपछि त्यो देखेपछि चाहिँ फन्डामेन्टल एनालाइसिस भन्ने गर्छन् होइन। तर त्यसरी हुँदैन। फन्डामेन्टल एनालाइसिस भनेको कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्दाखेरि त्यसको बिजनेस मोडालिटी बुझ्नुपर्छ। त्यो कम्पनी अहिले ठिक छ ल, त्यो कम्पनी अन्डर भ्यालुड पनि छ, सबै कुरा ठिक छ, के अरे प्राइस पनि ठिक छ, अनि बिजनेस पनि अहिले एकदमै राम्रो छ, इपिएसहरू राम्रो छ, डिस्ट्रिब्युटेबल प्रफिट राम्रो छ, र त्यो कम्पनीको नेपाली बजारमा फ्युचर छ कि छैन भन्ने कुरा पनि फन्डामेन्टल एनालाइसिस हो क्या। अनि ब्यालेन्स सिटहरू कस्तो गरिरहेको छ, इपिएस किन बढ्यो भन्ने कुराहरू पनि हुन्छ होइन। जस्तै रिटर्न के अरे रिटेन अर्निङको पैसा कटाएर उनीहरूले प्रफिट देखाउन पनि त सकिन्छ नि, हो त्यस्तो कुराहरू चाहिँ इपिएस मात्रै हेरेर पुग्दैन भन्नु खोजेको। फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ भास्ट हुन्छ होइन, एकदम डिपली गयो भने। आजको यो भिडियोमा हामी थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि कमर्सियल ब्याङ्कहरू, आजको यो भिडियोमा हामी थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि कमर्सियल ब्याङ्कहरू कुन कुन इन्डिकेटरमा चाहिँ कुन कुन ब्याङ्कहरू स्ट्रङ रहेको छन्, कुन कुन ब्याङ्कहरू फन्डामेन्टल्ली विक रहेको छन् भन्ने कुराहरू यो प्यारामिटरहरू हेरेर हामी सरसर्ती कुरा गर्नेछौँ। यसमा चाहिँ तपाईँले प्यारामिटरहरू धेरै नै एड गर्न सकिन्छ, तर मैले चाहिँ यो EPS, net worth, NPL, return on equity अनि सिडी रेसियो पनि राखेको छु। अन्त सिडी रेसियो त्यति इम्पोर्टेन्ट त छैन होइन। अनि अरू चाहिँ चुकुल आफैले डिस्ट्रिब्युटेबल इपिएस अनि P ratio, PB ratio, closing price, net worth यिनीहरू आफैले राखे के अरे यो अटोमेटिकली के अरे चुकुली.कमले राखिदिएको छन् होइन। यसमा चाहिँ तपाईँहरूले धेरै कुरा हेर्न सकिन्छ, net profit, paid up capital होइन, डिस्ट्रिब्युटेबल प्रफिट, यिनीहरू सबै हेर्न सकिन्छ। लगभग 15वटा जति छन्। तपाईँले सबै सरसर्ती हेर्न चाहनुहुन्छ भने तपाईँले मजाले यहाँबाट हेर्न सकिन्छ, सबै निकालेर यहाँ माथि त्यसलाई टच गर्ने, यहाँ माथि देखिन्छ। अनि अलिकति स्क्रिन चाहिँ ठुलो चाहिन्छ त्यसको लागि होइन। अनि त्यसपछि हामी के के को आधारमा चाहिँ हामी कमर्सियल ब्याङ्कहरूलाई कम्पेरेटिभ एनालाइसिस गर्नेछौँ त, के के को आधारमा चाहिँ कम्पेयर गर्नेछौँ भन्दाखेरि इपिएस भयो होइन। इपिएस भनेको earning per share, earning per तपाईँले एक किता कुनै ब्याङ्कको एक किता किन्दाखेरि त्यो ब्याङ्कले चाहिँ कति कमाउँदैछन्, कति कमाउने क्षमता राख्छ त भन्ने कुरा यसले देखाउँछ। अर्निङ पर सेयर एक किताले चाहिँ कति रुपियाँ चाहिँ जेनेरेट गर्न सक्छन् त भन्ने कुरा देखाउँछन्। त्यसपछि डिस्ट्रिब्युटेबल इपिएस, यो भनेको चाहिँ कम्पनीले 2081-82 नाफा कमाएपछि लगानीकर्तालाई बाँड्न मिल्ने पैसा चाहिँ कति रहेको छन् त के अरे भन्ने कुरा देखाउँछन्, किनकि सबै कमाएको पैसा त बाँड्दैन नि त ब्याङ्कहरूले। पी रेसियो भनेको चाहिँ यो कम्पनी अन्डर भ्यालुड छन् कि ओभर भ्यालुड छन्, लगानीकर्ताहरूले अहिलेको मार्केट प्राइसमा महँगो छन् कि सस्तो छन् भन्ने कुरा देखाउँछन्। पी रेसियो 15 भन्दा कम भयो भने अन्डर भ्यालुड सस्तो भन्ने बुझिन्छन् भने 15 भन्दा माथि भयो भने चाहिँ महँगो ओभर भ्यालुड भन्ने बुझ्ने गर्छन्। अनि पिभी रेसियो पनि लगभग त्यही नै होइन। यो price to book value, book भ्यालुको वास्तविक मूल्यको कति गुणा चाहिँ लगानीकर्ताहरूले अहिले पे गरिरहेको छन् त मार्केटमा भन्ने कुरा पिभी रेसियोले देखाउँछन्। यो पनि 1.5 भन्दा माथि गयो भने चाहिँ ओभर भ्यालुड भन्ने गर्छन्, 1.5 भन्दा मुनि भयो भने चाहिँ अन्डर भ्यालुड मान्ने गर्छन् होइन। क्लोजिङ प्राइस यो मार्केट प्राइस भइहाल्यो। नेटवर्थ भनेको चाहिँ वास्तविक प्राइस, हिजोको दिनमा कम्पनी स्थापना गर्दाखेरि कम्पनीले आइपिओ लन्च गर्दाखेरि 100 रुपियाँमा के अरे लन्च गर्ने गर्छन् प्रायः जसो होइन, नर्मली त्यसरी नै बुझ्न सकिन्छ। 100 रुपियाँमा लन्च गर्दाखेरि त्यो 100 रुपियाँलाई चाहिँ कम्पनीले नाफा बढाउँदै कतिसम्म पुऱ्याएको छन् त, वास्तवमै त्यो कम्पनीको प्राइस चाहिँ कति हो भन्ने कुरा चाहिँ नेटवर्थले देखाउँछ। सिडी रेसियो अघि नै मैले भने, सिडी रेसियो भनेको चाहिँ तपाईँले 100 रुपियाँ ब्याङ्कलाई दियो भने 90 रुपियाँसम्मले कर्जा लगानी गर्न सकिन्छ। अहिले 90सम्म पुग्यो भने टाइट मान्ने गर्छन् होइन, ब्याङ्कसँग पैसा छैन है त्यो के अरे कर्जा विस्तार गर्नलाई भन्ने गर्छन्। अहिले एकदमै कम्फर्टेबल छन्, अब 80-85को लेभलमा रहेको छन्, कुनैको त धेरै नै कम रहेको छन् होइन। अनि एनपिएल ब्याङ्क तथा वित्तीय संस्थाको अहिलेको सबैभन्दा टाउको दुखाइको विषय भनेको चाहिँ नन पर्फर्मिङ लोन। एनपिएललाई आफ्नो दायरामा राख्न नसकेको कारणले राष्ट्र ब्याङ्कले एनआरबीले धेरैजसो ब्याङ्कहरूलाई कारबाही गरेको छन्। हिजो अस्ति पनि होइन हामीले फाइनेन्सको देख्यौँ, विकास ब्याङ्कको देख्यौँ, अल्ट्रा लो क्याप भन्ने विकास ब्याङ्कहरूको देख्यौँ होइन, अनि कमर्सियल ब्याङ्कहरूको पनि मैले एक दुईवटाको देखेको थिएँ, कुमारी ब्याङ्कलाई, अनि नबिल ब्याङ्कको पनि त्यस्तै सुनेको थियो, तर नबिल ब्याङ्कको चाहिँ त्यो एनपिएल हो, नबिल ब्याङ्कको पनि एनपिएल नै बढेर अलिकति सजग गराएको छन् भनेर न्युज देखेको थियो। एनपिएल एकदमै एग्रेसिभ रूपमा बढिरहेको छन्। यसको मेन रिजन भनेको दुर्गा प्रसाईले गर्दाखेरि पनि हो होइन, अब के भन्न सकिन्छ र, अब नेपालमा त्यस्तै चलिरहेको छन्। ROE return on equity, return on इक्विटीले चाहिँ लगानीकर्ताहरूको इक्विटीले त्यो पैसाले पैसा जेनेरेट गरिरहेको छ कि छैन भनेर बुझ्ने गर्छन्। यो जति भयो त्यति राम्रो हो होइन। इपिएस र आरओईको सूत्र चाहिँ मान्छेहरूले अलिकति कन्फ्युजिङ बनाउँछन् होइन। Total equity by number of share गऱ्यो भने चाहिँ रिटर्न अन इक्विटी आउँछ, अनि distributable profit by number of share गऱ्यो भने चाहिँ इपिएस निस्किन्छ होइन। त्यसरी बुझ्नु होला। यो पनि यो रिटर्न अन इक्विटी चाहिँ जति धेरै भयो त्यति नै राम्रो मान्ने गर्छन्। हामी अब सरसर्ती कम्पेरिटिभ एनालाइसिस गरौँ यिनीहरूको। इपिएसको आधारमा कम्पेरिटिभ एनालाइसिस गर्नुपर्दाखेरि चाहिँ अहिलेको सन्दर्भमा सबैभन्दा धेरै इपिएस रहेको छन्, एक किता बराबर सबैभन्दा धेरै पैसा कमाउने ब्याङ्क रहेको छन् एभरेस्ट ब्याङ्क, जसको 35 रहेको छन्। अनि त्यसपछि यो स्ट्यान्डर्ड चार्टर्ड 28 रहेको छन्, नेपाल ब्याङ्कको 25 रहेको छन्, नबिल ब्याङ्कको 25 रहेको छन्। अनि त्यसपछि सबैभन्दा कमजोरमा रहेको ब्याङ्कहरू चाहिँ एनआइसी एसियाको 1.41 मात्रै रहेको छन्। एनआइसी एसियाको तपाईँले एक किता किनेर राख्यो भने 1.4 1 रुपियाँ 41 पैसा मात्रै कमाउने क्षमता राख्छ भनेर यसले देखाएको हो थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि। अनि केबिएलको 1.1 रुपियाँ 45 पैसा रहेको छन् भनेर पनि बुझ्दा एकदमै सजिलो नै हुन्छ होइन, त्यसरी पनि बुझ्न सकिन्छ। अनि हिमालयन ब्याङ्कको 3.08 रहेको छन्, सिजेडबिआइएलको 8.6 रहेको छन्। यिनीहरू चाहिँ कमजोरमा पऱ्यो भने माथि माथि भएको चाहिँ इबिएल, एससिबी अनि नेपाल ब्याङ्क, नबिल ब्याङ्क यिनीहरू चाहिँ अलिकति स्ट्रङमा धेरै पैसा कमाउनेमा पर्यो। अनि डिस्ट्रिब्युटेबल इपिएसको बारेमा कुरा गरौँ, कुन ब्याङ्क चाहिँ अब्बल रहेको छ त, कुन ब्याङ्कले चाहिँ धेरै डिभिडेन्ड बाँड्न सक्छन् त सक्छन् त भन्ने कुरा यो डिस्ट्रिब्युटेबल इपिएसले देखाउँछ। हुन त सञ्चालक समितिको हातमा हुन्छ। यहाँ जति देखाएको छ एभरेस्ट ब्याङ्कको 34 देखाएको छ, सबैभन्दा यसको नै हाई छन् होइन। यसले नै 34 नै बाँड्नुपर्छ भन्ने हुँदैन, बाँड्छ भन्ने हुँदैन। भोलिको दिनमा 34को वारिपारि 34भन्दा अलिकति कम बाँड्न सकिन्छ। रिजर्भबाट के अरे कटाएर रिजर्भबाट निकालेर फेरि धेरै पनि बाँड्न सकिन्छ यदि सञ्चालक समितिले चाह्यो भने। डिस्ट्रिब्युटेबल इपिएसको बारेमा के अरे आधारमा कम्पेयर गर्नुपर्दाखेरि सबैभन्दा धेरै रहेको छन् एभरेस्ट ब्याङ्कको नै, त्यसपछि स्ट्यान्डर्ड चार्टरको नै, अनि त्यसपछि यो पानीमा ब्याङ्क रहेको छन् 18, अनि त्यसपछि नबिल ब्याङ्कको रहेको छन् 12 अरू। अनि कमजोर रहेको ब्याङ्कहरूको कुरा गर्नुपर्दाखेरि हिमालयन ब्याङ्कको रहेको छन् -34, अनि केबिएलको रहेको छन् -24, त्यसपछि एनआइसी एसियाको रहेको छन् -23। सिआर पनि क्यापिटल एडुकेसी रेसियो पनि मेन्टेन गर्न सकिन्छ, सकेन यसले यसपालि बोनस दिन मिल्दैन। अनि एनआइसी एसियाको एचबिएलको प्रभुको पनि मैले एकदमै टाइट रहेको छन् है भनेको थियो, अहिलेसम्म त मेन्टेन गरिरहेको छ र थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि चाहिँ अलिकति मेन्टेन गर्न सकिँदैन कि भनेर भनेको थियो। यिनीहरूको यहाँ पनि देखिन्छ डिस्ट्रिब्युटेबल इपिएसमा पनि प्रायः जसो माइनसमै रहेको छन्। यिनीहरू भयो के अरे डिस्ट्रिब्युटेबल इपिएसको आधारमा अलिकति कमजोर ब्याङ्कहरू। पी रेसियोको आधारमा पनि हामी कम्पेरिटिभ एनालाइसिस गरौँ। पी रेसियोले चाहिँ के जनाउँछ भने पी रेसियोले मार्केट प्राइस अनुसार कम्पनी सस्तो रहेको छन् कि महँगो रहेको छन् भन्ने कुरो जनाउँछ। यो नेपाल ब्याङ्कको पी रेसियो 9.77 भनेको के हो भने तपाईँले 1 रुपियाँ पैसा कमाउनको लागि, 1 रुपियाँ नफा कमाउनको लागि नेपाल ब्याङ्कलाई चाहिँ 9 रुपियाँ 77 पैसा दिए पनि पुग्छ भन्न खोजेको हो। यो चाहिँ जति कम भयो त्यति नै राम्रो हुन्छ, किनकि हामीलाई त थोरै लगानी गरेर धेरै रिटर्न आउनु नै राम्रो हो नि त बजारमा होइन। धेरै पैसा दिएर थोरै रिटर्न आउनुभन्दा त यसले चाहिँ त्यो जनाउँछ। पी रेसियोले चाहिँ यो चाहिँ 15 भन्दा कम भयो भने अन्डर भ्यालुड मान्ने गर्छन्। यसको आधारमा चाहिँ नेपाल ब्याङ्क भयो, एनआइएमबी ब्याङ्क भयो, अनि त्यसपछि ग्लोबल आइएमई, अनि त्यसपछि एनएमबी, पिसिबिएलसम्म चाहिँ अन्डर भ्यालुड मान्न सकिन्छ अहिलेको सन्दर्भमा थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि।
अनि सबैभन्दा महँगो पिईको आधारमा सबैभन्दा महँगो रहेको छन् एनआइसी एसिया 245। 1 रुपियाँ कमाउनलाई एनआइसी एसियामा चाहिँ हामीले 245 रुपियाँ लगानी गर्नुपर्ने रहेछ। कुमारी ब्याङ्कमा 136, एसबिएल हिमालयन ब्याङ्कमा 69 रुपियाँ, एसबिआई ब्याङ्कमा 26 रुपियाँ। यिनीहरू पिई रेसियोको आधारमा ओभर भ्यालु देखियो। क्लोजिङ प्राइसको आधारमा पनि हामी केही कम्पेरिटिभ एनालाइसिस गरौँ। क्लोजिङ प्राइस भनेको चाहिँ यो मार्केट प्राइस हो होइन। मार्केट प्राइसमा चाहिँ 100 रुपियाँ कुनै कम्पनी चाहिँ 100 रुपियाँ पनि महँगो हुनसक्छ, कुनै कम्पनी चाहिँ 10,000 पनि सस्तो हुनसक्छ क्या। यो मार्केट प्राइस भनेको चाहिँ सस्तो महँगो छुट्याउने भन्ने चाहिँ होइन, अनि त्यसरी बुझ्नु हुँदैन। जस्तै प्रभु 197 रहेको छन्, यो सस्तो हो भनेर भन्न मिल्दैन। मार्केट प्राइसको आधारमा त सस्तो हो, तर त्यसले दिने रिटर्नको आधारमा, त्यसको ग्रोथको आधारमा, त्यसको इपिएसको आधारमा, अनि डिस्ट्रिब्युटेबल इपिएसको आधारमा, अनि त्यो के अरे पिई रेसियोको आधारमा 1 रुपियाँ कमाउनलाई धेरै दिनुपर्ने आधारमा त यो महँगो हुन जान्छ होइन। मार्केट प्राइस भनेको त्यस्तो हो होइन। अनि मार्केट प्राइसको आधारमा कमर्सियल ब्याङ्कमा अहिलेको सबैभन्दा सस्तो ब्याङ्क भनेको प्रभु ब्याङ्क रहेको छन्, कुमारी ब्याङ्क, त्यसपछि सिजेडपिआइएल ब्याङ्क, एनआइएमबी ब्याङ्क, अनि लक्ष्मी सनराइज ब्याङ्क यिनीहरू रहेको छन् भने सबैभन्दा महँगो ब्याङ्क रहेको छन् Everest bank, SCB bank, Nabil bank, SBI। यिनीहरूको सबैभन्दा धेरै महँगो चाहिँ एभरेस्ट ब्याङ्क 612 रहेको छन् मार्केट प्राइसको आधारमा। नेटवर्थ कम्पनीको वास्तविक मूल्यको आधारमा चाहिँ कुन कम्पनी सबैभन्दा धेरै अब्बल रहेको छन्, स्ट्रङ रहेको छन् त भन्ने कुरा हेर्नु पर्दाखेरि नेटवर्थ अहिलेको सन्दर्भमा सबैभन्दा धेरै रहेको छ नेपाल ब्याङ्कको, जसको 260 रुपियाँ। पहिला पहिला लगानीकर्ताहरूले आइपिओ जारी गर्दाखेरि 100 रुपियाँ तिरेको के अरे तिरेर किनेको सेयरको प्राइस चाहिँ वास्तविक सेयरको प्राइस चाहिँ 260 रुपियाँ पुऱ्याएको छ नेपाल ब्याङ्कले। सबैभन्दा धेरै नै उसको रहेको छ। यो जति धेरै भयो त्यति नै राम्रो हो होइन, त्यति नै कम्पनीलाई स्ट्रङ मान्ने गर्छन्। अब नेपाल ब्याङ्कले चाहिँ सरकारी ब्याङ्क हो, यसले चाहिँ त्यति धेरै डिभिडेन्डहरू बाँडेको हामीले देखेको छैन, बाँडे पनि एकदमै कम बाँड्ने गर्छन्, उसको क्षमताभन्दा पनि कम बाँड्ने गर्छन्। त्यही भएको कारणले पनि रिजर्भमा पैसा धेरै राखेपछि यसै पनि स्ट्रङ हुने भइहाल्यो होइन। अनि त्यसपछि रहेको छन् नेटवर्कको आधारमा सबैभन्दा दोस्रो स्ट्रङ कम्पनी एभरेस्ट ब्याङ्क अनि नबिल ब्याङ्क, एडिबिएल यिनीहरू रहेको छन्। अनि नेटवर्कको आधारमा सबैभन्दा कमजोर ब्याङ्कहरू पनि हेरौँ। एनआइसी एसियाको रहेको छन् 129 मात्रै, केबिएलको 134, प्रभु ब्याङ्कको 147 अनि सिजेडबिएलको ब्याङ्कको 152 यिनीहरू रहेको छन्। सिडी रेसियोको बारेमा मैले फिल्टर गर्न चाहेन। एनपिएलको बारेमा कुरा गरौँ। एनपिएल भनेको चाहिँ अहिलेको ब्याङ्क तथा वित्तीय संस्थाको सबैभन्दा टाउको दुखाइको विषय, नन पर्फर्मिङ लोन। ब्याङ्कको दुईवटा कर्जाहरू हुन्छन्, एउटा खराब कर्जा, एउटा असल कर्जा। असल कर्जा भनेको चाहिँ ब्याङ्कले कुनै मान्छेले लोन दियो, त्यसले ब्याज पनि चुक्ता गर्यो, ब्याज पनि तिर्यो अनि साउ पनि तिर्यो, त्यसलाई असल कर्जा भन्ने गर्छन् भने खराब कर्जा भनेको चाहिँ एनपिएल नन पर्फर्मिङ लोन भनेको चाहिँ कुनै मान्छेले ब्याज के अरे पैसा लग्यो, ऋण लग्यो, त्यो मान्छेले त्यो ऋण पनि साउ पनि फिर्ता गरेन, ब्याज पनि फिर्ता गरेन भने त्यसलाई चाहिँ एनपिएलमा नन पर्फर्मिङ लोनमा खराब कर्जा भनेर राख्ने गर्छन् होइन। अहिलेको सन्दर्भमा नन पर्फर्मिङ लोन कसको धेरै रहेको छन् भनेर पनि हामी कम्पेरिटिभ एनालाइसिस गरौँ। यो जति कम भयो त्यति नै राम्रो हो, तर अहिले ब्याङ्क तथा वित्तीय संस्थाको कमर्सियल ब्याङ्ककै 6 पुगिसक्यो भनेपछि यो खासै राम्रो विषय रहेन होइन। कुमारी ब्याङ्कको 6.98 एनपिएल भएको 6 भन्नुको मतलब चाहिँ कुमारी ब्याङ्कले 100 रुपियाँ अरू मान्छेहरूलाई नेपाली जनतालाई ऋण दिँदाखेरि चाहिँ 6.6 रुपियाँ 98 पैसा चाहिँ उठेन, ब्याज पनि उठेन, 100 पनि उठेन भन्न खोजेको हो होइन। त्यसरी बुझ्न सकिन्छ सहज तरिकाले। अनि त्यसपछि एनएमबी ब्याङ्कको पनि रहेको छन् 6 नै, अनि त्यसपछि लक्ष्मी सनराइजको 5 रहेको छन्, एनआइसिएसको 5 रहेको छन्, सिजेडबिआइएल ब्याङ्कको रहेको छन् 5, पिसिबिएलको 5 प्लस नै रहेको छन्, नेपाल ब्याङ्कको पनि 5 रहेको छन्, प्रभु ब्याङ्कको 5 रहेको छन्, ग्लोबल आइएमईको 4 रहेको छन्। यिनीहरूको कतिसम्म चाहिँ ठिक हो भन्दाखेरि कमर्सियल ब्याङ्कको लगभग मलाई चाहिँ मैले बुझेअनुसार 2.5सम्म चाहिँ कम्फर्टेबल नै मान्ने गर्छन्, किनकि ब्याङ्क तथा वित्तीय संस्थाको बिजनेस मोडल भनेको नै अरू मान्छेहरूलाई, जनताहरूलाई, जस्तै निजी क्षेत्रलाई कर्जा विस्तार गरेर कर्जा दिएर नै उनीहरूले पैसा कमाउने रेभेन्यू जेनेरेट गर्ने हो होइन। त्यही भएको कारणले 2.5 3सम्म ठिकै हो अहिलेको सन्दर्भमा, तर 6 भनेको 5 भनेको एकदमै गम्भीर विषय हो। यसलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले अलिकति समयमै दायरामा राख्न जरुरी छ। एचबिएल र एनएमबीको देखाएको छैन यिनीहरूको। यहाँ सबैभन्दा राम्रो भनेको एभरेस्ट ब्याङ्कको रहेको छन्, जसको 0.64 रहेको छन्। यसको मतलब चाहिँ एभरेस्ट ब्याङ्कले 100 रुपियाँ कर्जा विस्तार गर्दाखेरि, कर्जा दिँदाखेरि 0.64 पैसा मात्रै उठेको छैन, अरू सबै उठेको छन् भनेर देखाउँछन्। एभरेस्ट ब्याङ्कको ब्युटी भनेको नै यही नै हो क्या, हामीले पहिला फर्स्ट क्वार्टरमा, लास्ट इयरमा, सेकेन्ड क्वार्टरमा थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि एक पनि पुगेको देखेको छैन। जस्तै नबिल ब्याङ्कहरूको 6 पुगिसक्यो, 5 पुगिसक्यो, अरू ब्याङ्कहरूको होइन, नबिलको 5 रहेको छन् अहिलेको सन्दर्भमा। यस्तो रहेको छन्। एभरेस्ट ब्याङ्क चाहिँ एकदमै आफ्नो कर्जालाई चाहिँ एकदमै दायराभित्र राख्ने गर्ने गर्छन् एभरेस्ट ब्याङ्कले। त्यसपछि अर्को राम्रो ब्याङ्क रहेको छन् स्ट्यान्डर्ड चार्टर, जसको 1.44 मात्रै रहेको छन्। सानिमा ब्याङ्कको पनि ठिकै छन्, 3.42 रहेको छन् अहिलेको सन्दर्भमा। अरू ब्याङ्कहरूको लगभग हाई नै रहेको छन्। यतिलाई त 3भन्दा प्लसलाई त अलिकति रिस्क नै मान्ने गर्छन्। 4भन्दा प्लस भयो भने त त्यो एकदमै रिस्क हो होइन, त्यो एकदमै हाई पुगिसकेको भनेर बुझ्नुपर्छन्। रिटर्न अन इक्विटीको आधारमा पनि हामी एनालाइसिस गरौँ, कम्पेरिटिभ एनालाइसिस गरौँ, कुन ब्याङ्कको चाहिँ इक्विटीमा धेरै रिटर्न रहेको छन्, कुन ब्याङ्कले चाहिँ पैसाले पैसा जेनेरेट गरिरहेको छन् भन्ने कुरा। अहिलेको सन्दर्भमा सबैभन्दा धेरै रिटर्न अन इक्विटी रहेको छन् एसबिएल ब्याङ्कको 16 रहेको छन्। अनि त्यसपछि एभरेस्ट ब्याङ्कको रहेको छन् 15, अनि एससिबी रहेको छन् 14, अनि नबिल ब्याङ्कको रहेको छन् 11, अनि एनएमबी ब्याङ्कको रहेको छन् 10, त्यसपछि सानिमा ब्याङ्कको रहेको छन् 10। 10भन्दा माथि हुनु भनेको डबल डिजिटको रिटर्न अन इक्विटी हुनु भनेको त्यो धेरै नै राम्रो कुरा हो होइन। हामीले कतिवटा ब्याङ्क भेट्यौँ भन्दाखेरि 6वटा रहेको छन्, जसमा एसबिएल, इबिएल, एससिबी, नबिल, एनएमबी, सानिमा। अनि सबैभन्दा रिटर्न अन इक्विटीको आधारमा सबैभन्दा कमजोर ब्याङ्कहरू रहेको छन् NIC Asia, KBL, HBL, Laxmi Sunrise, CZBL, ADBL, यिनीहरू रहेको छन् सबैभन्दा कमजोर। सरसर्ती हामीले इपिएस हेऱ्यौँ, अनि distributed EPS, P ratio, PB ratio, अनि त्यसपछि नेटवर्थ, अनि त्यसपछि एनपिएल, रिटर्न अन इक्विटी, यिनीहरू हेर्दाखेरि चाहिँ कुन ब्याङ्क चाहिँ सबैभन्दा राम्रो देखियो भन्दाखेरि मैले देखेको थर्ड क्वार्टर अनुसार फन्डामेन्टल अवस्था यिनीहरू प्यारामिटरहरू जाँच्दाखेरि मैले देखेको चाहिँ सबैभन्दा राम्रो भनेको चाहिँ सबैभन्दा अब्बल ब्याङ्कहरू एभरेस्ट ब्याङ्कको बारेमा सोध्न सकिन्छ, एससिबी स्ट्यान्डर्ड चार्टरको बारेमा सोध्न सकिन्छ, नेपाल ब्याङ्कको बारेमा सोध्न सकिन्छ। यद्यपि नेपाल ब्याङ्क र नबिल ब्याङ्कको नन पर्फर्मिङ लोन अलिकति ज्यादा रहेको छन् होइन, जसको नबिल ब्याङ्कको 4.96 अनि नेपाल ब्याङ्कको 5.45 रहेको छन्। तर यिनीहरूले भोलि पर्सि थर्ड क्वार्टरसम्म के अरे फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि चाहिँ अलिकति कम गर्छन् होला भनेर पनि एजम्पसन गर्न सकिन्छ, किनकि राष्ट्र ब्याङ्कले कारबाही गरिसकेको छन्। यिनीहरूलाई सोध्न सकिन्छ तपाईँले अब्बल ब्याङ्कको बारेमा।